यो कुरा सत्य हो, तर हामीले चाहिँ पोस्टबाट रेजिग्नेसन दिएको छौँ। हामीले पोस्टबाट चाहिँ रेजिग्नेसन दिएको छौँ। यसको कारणहरू थुप्रै छ। हेर्नुहोस् है, हामीले रेजिग्नेसन दिनु मतलब पार्टीमा हामीले जुन चाहिँ कन्ट्रिब्युसन दिएको छौँ त्यसको काउन्ट भएको जस्तो हामीलाई लागेकै छैन एउटा कुराहरू। अनि लबिजममा चल्दैछ सबै कुराहरू, होइन। अनि यसको लागि चाहिँ हामीले चाहिँ जस्तै हामी यहाँको लिडरसिप भइसकेपछि चाहिँ हामीले आन्सरेबल त जनतालाई, पब्लिकलाई दिनुपर्छ, आन्सरेबल हामी हुनुपर्छ। त्यो आन्सर हामीले दिनु सकेकै छैनौँ। पब्लिकलाई गएर हामी के भन्ने? जस्तो एउटा इक्जाम्पल तपाईँले हेर्नुहोस्, एउटा अफिस कालिम्पोङमा हामीले 9 महिना अगाडि अफिस खोलेको थियौँ, त्यसको रेन्टधरि हामीले पकेटबाट दिनुपर्दछ कतिवटा कुराहरू, त्यो पनि एउटा दुःखको कुरा हो। अनि अरू कुराहरू जस्तो 3 टर्म भइसक्यो हामीले बीजेपीले जिताएको। बीजेपी बङ्गालमा स्टार्ट गर्ने नै दार्जिलिङ भयो हेर्नुहोस्। सेकेन्ड टाइम इलेक्सन 14को इलेक्सनमा पनि दुईवटा एमपी हुँदाखेरि पनि दार्जिलिङले जिताएको हो। यसपालि त के पनि नर्थ बङ्गाल डल्लै स्विप भयो। एउटा विडम्बना कुरा के छ भन्दाखेरि एउटा लिडरधरि हाम्रोमा स्टेटमा जानु सकेको छैन, त्यो पनि एउटा नेग्लिजेन्सी छ कहीँ न कहीँ हामीलाई। सेन्ट्रलमा त हामी छैन पनि, होइन। अनि पार्टी अफिसधरि छैन यहाँनिर दार्जिलिङमा। सङ्गठन विस्तार गर्ने भन्ने कुरा आउँछ, सङ्गठन विस्तार कसरी गर्ने? हामीले एलायन्सहरू छ यहाँ सबै कुराहरूमा। अनि हामी जुन चाहिँ पदमा बसेर हामी जुन काम गर्दैछौँ त्यो त हामीलाई कहीँ न कहीँ औचित्य नै लागेकै छैन हामीलाई क्या। यो कुराहरू कस्तो भन्दाखेरि सौतेली व्यवहार भइरहेको छ हामीलाई। हाम्रो जुन चाहिँ बेस छ त्यो बेसमा हामी काम गर्नुपर्दछ, हामी पब्लिकलाई लिएर काम गर्नुपर्छ। हामी त दिल्लीमा गएर बस्नु सक्दैनौँ, हामी कलकत्ता गएर बस्नु सक्दैनौँ। बस्नु त हामी यहीँकै मान्छेसँग नौ मासु गरेर गर्नुपर्ने हो। हामी लिडर पनि यहीँकै लागि लिडर हो नि त, बाहिरको लिडर त होइन नि त हामीले त। तर हामीले पब्लिकलाई के भन्नु, पार्टीले के गर्दैछ, कसो गर्दैछ भन्ने कुराहरू कसरी गर्ने र अर्गनाइजेसन कसरी सिस्टम अगाडि बढाउनु भन्ने कुरामा त्यो पनि छ। अनि एउटा लबीले भन्छ कि यसरी तिमीहरू काम गर भनेर भन्छ हामीलाई, होइन। फेरि अर्कोले भन्छ तिमीहरू किन गरिस् भनेर त्यसको सोकज आउँछ हामीलाई, किन यसो गरिस् भनेर। अनि हामी कसको कुरा सुन्ने, कसको कुरा नसुन्ने, अनि हामी के हो त्यसमा हामी नै कन्फ्युजन भयो खासमा। हेर्नुहोस्,
हामी भन्नाले कसले रिजाइन दिएको तपाईँ?
यस्तो छ हेर्नुहोस्, यो रेजिग्नेसन भन्ने कुराहरू, पार्टी पोलिटिक्स भन्ने कुराहरू पर्सनल इन्ट्रेस्ट हुन्छ हेर्नुहोस्, कसै ग्रुपमा हुँदैन हेर्नुहोस् है। मैले सुन्दैछु सागर भाइहरूले पनि यसमा रेजिग्नेसन दिएको छ है। उहाँहरूले कुन कुन हिसाबले दिनुभयो होइन, त्यो उहाँहरूकै विचार होला। तर अस्ति हामीले कुरा गर्दाखेरि हामी एउटा बैठक बसेको थियौँ। हामीले बैठक बस्दाखेरि चाहिँ हामी के भयौँ, के एउटा डिसिसनमा आयौँ भन्दाखेरि चाहिँ हामीले के गर्ने अब, यसरी त हाम्रो हुँदैन। अनि हाम्रो डिमान्ड पनि हुनु पऱ्यो, हामी यत्तिकै हाम्रो पनि फ्युचर छ। बिचरा सागर भाइहरू त कस्तो छ भन्दाखेरि अझै कुटाइ खाएर खुन पसिना बगाएर होइन एउटा यति डर सेक्रिफाइस गरेको छ पार्टीमा, त्यो पनि काउन्ट हुँदैन। हामी पनि कामसाम छोडेर होइन सबै कुरा गरेर चाहिँ हामी पनि पार्टीमा दिएको हो नि त। कुटाइ खानु, सब कुरा गर्नु, यस्तो गर्नु मात्रै हामी पार्टीमा आएको होइन नि त। हाम्रो काम त्यति मात्रै त होइन, हामी युज मात्रै त हुँदैन नि त हाम्रोमा त, हो क्या भन्नुहोस् त। त्यसले गर्दाखेरि अब यसको काहीँ न काहीँ अनदेखा भएको जस्तो हामीलाई लागिरहेको छ। अनदेखा भएपछि सबै कुराहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब पब्लिकलाई हामीले के भन्ने, सबभन्दा ठुलो कुराहरू कुन चाहिँ आन्सर दिनु हामीले, हाम्रोमा आन्सरै छैन हेर्नुहोस्। आन्सर नभएपछि हामी त्यो पदमा बस्नु हामीलाई चाहिँ, मलाई चाहिँ औचित्य लागेन हेर्नुहोस्।
तपाईँले राजीनामा दिएको कुरा जुन आज गर्नुहुँदैछ पदबाट है, तपाईँ व्यक्तिगतको यो दिनुहुँदै बयान दिनुहुँदैछ कि जति पनि कालिम्पोङको तपाईँहरू प्रतिनिधिहरू छन् है उनीहरूकै समग्र रूपमा दिनुभएको?
हेर्नुहोस्, यो चाहिँ मैले तपाईँलाई आज मैले प्रेस मार्फत तपाईँलाई मेरो हिसाबमा दिएको हो, बुझ्नु त यो। अब उहाँहरूले इन्डिभिजुअली कसलाई पठाउनु भएको छ, के के गर्नुभएको छ होइन, मैले पनि सुन्दैछु सबैजना पठाउँदै हुन्छ अरे भनेर होइन, अरूले पनि दिने हुँदैछ अरे, सबै कुरा सुन्दैछु। तर मेरो भनाइ चाहिँ के छ भन्दाखेरि अब चाहिँ अल्टिमेटली पार्टीले पनि एउटा स्ट्रङ डिसिसन लिनु पऱ्यो होइन। म जाँदिनँ पनि पार्टीमा, अब कसरी जाँदिनँ भन्दाखेरि चाहिँ के छ भन्नुहुन्छ भने जबसम्म हामीलाई नर्थ बङ्गाल ए मतलब दार्जिलिङ जिटिए क्षेत्र जुन चाहिँ छ त्यो चाहिँ सिधै सेन्ट्रलले हस्तक्षेप गरिदिनु पऱ्यो। हामी स्टेटसँग हामी बस्दैनौँ है, स्टेटको होइन हामीलाई सिधै सेन्ट्रलबाट चाहिँ हामीलाई उयो गरिदिनु पऱ्यो। यस्तो लबिजम भयो नि त यहाँ बेसी नै।
लबिजम कसले गरेको?
यहाँ त स्टेटमा लबिजम यति बेसी चल्दैछ यहाँ सबै कुराहरूमा होइन। त्यो लबिजम हामीलाई काहीँ न काहीँ मन परेको छैन। हामी खालि भोटमा हाल्ने मान्छे मेसिन मात्रै त होइन नि, हामी पनि हाम्रो पनि स्वाभिमान छ नि त यो कुराहरू त, हो कि लु भन्नुहोस् त। हाम्रो जनताले भोट हाल्ने युज मात्रै गर्नु भएन नि त हामीलाई पनि।
होइन, भाजपाको सेन्ट्रलबाट जब स्टेटमा एउटा जिम्मेवारी दिइसकेपछि स्टेटले हेर्ने एउटा दायित्व पनि हो तपाईँहरूलाई होइन, अनि त्यसलाई तपाईँहरूले त्यो हस्तक्षेप गरेको सोच्नुहुँदैछ, दमन गरेको सोच्नुहुँदैछ तपाईँहरूले?
त्यो त अभियसली नि हेर्नुहोस् न, एउटा
कस्तो प्रकारले कुन कुरोमा दमन गर्यो होला?
अब हेर्नुहोस्, एउटा कुरा के छ भने तपाईँहरू एउटा सोच्नुहोस् न, मैले भने फर्स्ट बीजेपीको बेङ्गलमा बीज राख्ने ठाउँ कहाँ हो?
दार्जिलिङ हो, सबैलाई विदितै छ यो कुराहरू, होइन। त्यसको सँगसँगै तपाईँको के छ भन्दाखेरि सेकेन्ड टर्म पनि हामीले यहाँबाट जिताएकै हो, जितेकै हो। थर्ड टर्म पनि नर्थ बेङ्गल डल्लै स्विप गरेकै हो यहाँनिर, होइन। त्यसमा हेर्नुहोस्, अहिलेसम्म एउटा पार्टी अफिस धरी छैन हिल्समा, होइन। दार्जिलिङ डिस्ट्रिक्ट एउटा डिस्ट्रिक्ट हो कम्प्लिटली, त्यसको अर्गनाइजेसन डिस्ट्रिक्ट सिलगढी हो। हेर्नुहोस्, सिलगढीमा करोड करोडको के अरे कन्स्ट्रक्सन बनिन्छ, पार्टी अफिस बनिँदैछ, सबै त्यहाँबाट डिसिजन हाम्रो माथि थोपिँदैछ भनेपछि हामीले काहीँ न काहीँ त वञ्चित भइरहेको छौँ नि त त्यो चिजमा त। हाम्रो पनि पार्टिसिपेन्ट त पार्टीमा त्यति नै छ नि त, त्योभन्दा बेसी छ हाम्रोमा, होइन। तर हामी चाहिँ भोटको मेसिन मात्रै त होइन नि हामी त, हो कि भन्नुहोस् है।